बडा दिन क्रिसमसको शुभ अवसरमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल खेलकुद विभागद्वारा आयोजित यो म्याराथन दौड म्याराथन र्यालीमा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी मित्रहरू र नेपाल सरकारको तर्फबाट विभिन्न निकायबाट आउनुभएका सुरक्षाकर्मी मित्रहरू सबैजनामा शुभ प्रभात, जय मसीह, गुड मर्निङ, नमस्ते। हुन्छ, आज हामीलाई परमेश्वरले एउटा सुन्दर अवसर दिनुभएको छ। जब प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो अनि त्यो सन्देश स्वर्गदूतहरूले गोठालाहरू कहाँ पुर्याए। जब गोठालाहरूले त्यो सुने अनि त्यो सन्देश अनुसार गए अनि त्यस्तै स्वर्गदूतहरूले भन्नुभए अनुसार बालकको जन्म भएको थियो अनि गोठालाहरूले दण्डवत गरे अनि स्तुति प्रशंसा गरे। त्यस्तै गरेर ज्योतिषीहरूलाई ताराले सङ्केत गरेको थियो अनि जब उहाँ ज्योतिषीहरूले पनि त्यो बालक येशू जन्मेको भेट्नु भएको थियो तब उहाँहरूले सुन, सुगन्धित धूप र मुर्र चढाएर चाहिँ उहाँहरू फर्किनु भएको थियो। आज यस क्रममा यही क्रिसमसको अवसरमा पछिबाट विभिन्न प्रकारले देशभरि, विभिन्न राष्ट्रभरि, संसारभरि विभिन्न प्रकारले क्रिसमसको सेलिब्रेसनहरू हुने गर्दछ। अनि त्यही क्रममा आज नेपालमा पनि विभिन्न प्रकारले राष्ट्रका विभिन्न ठाउँमा विभिन्न ढङ्गबाट सेलिब्रेसनहरू भइरहेको छ। शुभकामना आदान प्रदानका कार्यक्रमहरू भइरहँदाखेरि आज राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल खेलकुद विभागको तर्फबाट यो म्याराथन दौडको म्याराथन र्यालीको आयोजना भइरहेको बेला
सबै जातिका मानिसहरूको निम्ति उद्धार र मुक्ति, शान्ति र आनन्द दिनलाई जन्मनु भएको येशू ख्रीष्टको जन्मदिन बडादिनको खुसियालीमा यहाँहरू सबैलाई जय मसीह साथै शुभकामना टक्र्याउँदै आजको यो कार्यक्रमलाई हामी प्रार्थनाद्वारा सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनभने स्वर्ग र पृथ्वीको मालिक, सारा जगतको सृष्टिकर्ता, मानव जातिहरूको एउटै मात्र जीवित परमेश्वर, तपाईँलाई हामी धन्यवाद नदिइरहन सक्दैनौँ, किनभने सारा संसार मानिस जातिहरूलाई उद्धार र मुक्ति, शान्ति र आनन्द दिनलाई आजभन्दा 2019 वर्ष अघि तपाईँ परमेश्वर यो संसारमा मानवको चोला धारण गरेर जन्मनु भएको यो क्रिसमस बडादिनको उपलक्ष्यमा हामी आज यो म्याराथन खेल दौड कार्यक्रम सुरु हुन लागेको छ। हामी सबैलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछौँ। हे परमेश्वर, हामी विशेष प्रार्थना गर्छौँ हाम्रो देश नेपालको लागि तपाईँ परमेश्वरको अनुग्रह कृपा भएको होस्, यो देशमा शान्ति आओस्। यो 2076 सालको क्रिसमस बडादिनले हाम्रो देशमा शान्ति आओस् अनि यो 2020 नयाँ सालले साँच्चै नै प्रभु आशिषमय वर्ष यो देशको लागि हुन सकोस् भनेर हामी विशेष प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। आजको कार्यक्रम सुरुदेखि अन्तिमसम्म तपाईँको हात।
महासंघका सदस्य रेभरेन्ड डाक्टर फिलेमन छेत्रीज्यूलाई अनुरोध गर्दछु।
यहाँहरू सबैलाई जय मसीह। प्रभु येशू ख्रीष्टको जन्म भइसकेको छ। हालेलुया। 2000 वर्ष अगाडि पवित्र बाइबलमा स्वर्गदूतहरूद्वारा परमेश्वरले भन्नुभयो, हेर कन्या गर्भवती हुनेछन्, तिनले एउटा पुत्र जन्माउनेछन् र उनको नाम इमानुएल राखिनेछ। अनि त्यो पुत्र जन्मिसक्नु भएको छ। इमानुएलको अर्थ परमेश्वर हामीहरूसित। जब प्रभु येशू ख्रीष्ट जन्मिनुभयो आजभन्दा 2000 वर्ष अगाडि, त्यही स्वर्गदूत ग्याब्रियल भेडा चराइरहेका, भेडाका रखवाली गरिरहेका गोठालाहरू कहाँ देखा परेर भने, हेर आज म तिमीहरूलाई एउटा समाचार सुनाउँछु जो सबै मानिसहरूको लागि हुन्छ। उनीहरूले भने, आज म तिमीहरूलाई एउटा खुसीको समाचार सुनाउँछु, सबै मानिसको लागि हुनेछ। अनि त्यो खुसीको समाचार भनेको चाहिँ एउटा बालकको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
स्वर्गदूतले भनेका थिए उहाँको नाम येशू राखिनेछ। येशू नामको अर्थ हो परमेश्वर हामीहरूसित। येशू नामको अर्थ हो परमेश्वर जसले हाम्रो उद्धारको निम्ति आफ्नो पुत्रलाई पठाउनु भएको छ। यशायाहको पुस्तक पवित्र धर्मशास्त्र बाइबलमा 9 अध्यायको 6 र 7 पदमा लेखेको छ, हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ। हामीलाई हाम्रो निम्ति एउटा बालक दिइएको छ। जन्म भएको छ अनि दिइएको छ। यसले दुईवटा अर्थ राख्दछ। जन्म भएको छ भनेको प्रभु येशू ख्रीष्ट परमेश्वर आफै मानिस भएर जन्मिनु भयो, देहधारी भएर आउनुभयो। त्यो कारण के हो भनेदेखि पवित्र धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, दाजुभाइहरू रगत र मासुको हकदार भएका हुनाले उहाँ आफै परमेश्वर आफै पनि रगत र मासुको शरीरलाई लिएर आउनुभयो। बालकको जन्म भएको छ, त्यो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीलाई हाम्रो पापबाट शुद्ध गर्नका लागि, हामीलाई हाम्रो पापबाट मुक्ति दिनका लागि, उद्धार गर्नका लागि उहाँ जन्मिनु भएको छ। त्यति मात्रै होइन, लेखिएको छ परमेश्वरले एउटा बालक दिनु भएको छ। जन्मेको मात्रै होइन, दिनुभएको कारण चाहिँ हाम्रो पापको लागि बलिदान हुनको निम्ति, रगत बगाउनुको निम्ति उहाँले दिनुभएको छ। पवित्र धर्मशास्त्र बाइबलको फिलिप्पी 2 अध्यायमा लेखिएको छ, उहाँ स्वर्गलाई छोडेर आउनुभयो, सबै सुख सुविधा त्यागेर यो शरीरमा मान्छेको रूपमा जन्म लिनुभयो अनि उहाँ मृत्युसम्म आज्ञाकारी हुनुभयो। प्रभु येशू ख्रीष्ट बालक भएर जन्मिनु मात्रै भएन, तर तपाईँ र मेरो पापलाई धुनका लागि कलवरीको क्रुसमा मर्नुभयो। उहाँ मर्नु मात्रै भएन, तर मरेको तेस्रो दिनमा चिहानबाट बौरी उठ्नुभयो। पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ, प्रभुले भन्नुभयो म तिमीहरूको लागि ठाउँ तयार पार्न जान्छु, म गएर ठाउँ तयार पारेँ भने म फेरि पनि तिमीहरू कहाँ आउँछु, तिमीहरूलाई लिएर म जहाँ छु म त्यहाँ तिमीहरूलाई लिएर जान्छु। अनि प्रभु येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ। प्रभु येशू जन्मिनुभयो, आउनुभयो अनि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र एउटा अनन्त आशा दिएर जानुभएको छ। अनि म फेरि पनि तपाईँलाई भनौँ, उहाँ फेरि पनि फर्केर हामीलाई लिनका लागि आउनुहुनेछ। यो सुसन्देश सारा संसारका मानिसहरूको लागि हो, एकजना दुईजनाको लागि होइन। नेपालमा भएका 3 करोड नेपाली, नेपाल बाहिर भएका लाखौं नेपालीहरू मात्रै होइन, तर देश विदेश, जाति भाषा कुलका मानिसहरूको लागि प्रभु येशू ख्रीष्ट उद्धारकर्ता भएर जन्मिनु भएको छ। आज हामीले उहाँलाई आफ्नो उद्धारकर्ता भनेर यदि हृदयमा बोलायौँ भने उहाँ हामीहरूभित्र आउनुहुन्छ, बास गर्नुहुन्छ, हामीलाई पापबाट शुद्ध पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ। एउटा पदमा लेखिएको छ, पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। हामी सबै पापी छौँ, तपाईँ कतिले विश्वास नगर्नुहोला त्यो, तर सबै पापी छौँ। हामीलाई पापबाट छुटकाराको आवश्यकता छ। प्रभु येशूको रगतले हामीलाई पापबाट छुटकारा दिन्छ। अर्को एउटा कुरो के छ भने उहाँ शान्तिका राजकुमार भएर जन्मिनु भएको छ। शान्तिका राजकुमार भएर जन्मिनु भएको कारणले गर्दा जब हामी उहाँलाई आफ्नो जीवनमा निम्त्याउँछौँ, उहाँले हामीलाई शान्ति दिनुहुन्छ, चैन दिनुहुन्छ, आनन्द दिनुहुन्छ। हाम्रो व्यक्तिगत जीवनमा मात्रै होइन, तर हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो देशमा, जिल्लामा, राष्ट्रमा, सबै ठाउँमा उहाँले शान्ति दिनुहुन्छ यदि उहाँलाई हामीले शान्तिदाताको रूपमा, मुक्तिदाताको रूपमा ग्रहण गर्यौँ भने। र म सबै उपस्थित हुनुभएका र बाँकी हेरिरहनुभएका, सुनिरहनुभएका सबैलाई क्रिसमसको शुभकामना दिँदै मेरो सानो भनाइलाई यहीँ राख्न चाहन्छु। परमेश्वरले हामी सबैलाई आशिष गरून् र यो म्याराथन दौड आशिषमय होस्, परमेश्वरको महिमा भएको होस्। जय मसीह।
समयको बावजुद पनि पाल्नुभएका आज यस कार्यक्रमको उद्घाटनको निम्ति वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाईज्यू र तपाईँ पत्रकार मित्रहरू प्रभु येशू ख्रीष्टको शुभ जन्मको अवसर यो विश्वभरमै विश्वमा समयमा हामी छौँ र नेपालमा पनि हजारौँ मण्डलीहरू र क्रिस्चियन सङ्घ संस्थाहरूले देशव्यापी रूपमा क्यारल गाउने र क्रिसमसको शुभकामना आदान प्रदान गर्ने र जन्म उत्सवलाई मनाउने कार्यहरू भइरहेको छ। र त्यही सन्दर्भमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले विविध खालका कार्यक्रमहरू आयोजना गरिएको छ र जसमध्ये आज म्याराथन दौड शुभकामनाको हामी यात्रा गर्दैछौँ र यहाँ सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट म धन्यवाद दिँदै सबैलाई यो कार्यक्रम सफल बनाउनको निम्ति पत्रकार र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मानवाधिकार कर्मीज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु।